जय श्री राधे, जय श्री नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आज हामी सोह्र श्राद्धमा जान्नै पर्ने यी 11 कुराहरूलाई लिएर म उपस्थित भएको छु भने सोह्र श्राद्धमा हामीले के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्नु हुँदैन, हाम्रो मनमा रहेका विभिन्न प्रश्नहरूका उत्तर लिएर 11वटा बुँदाका रूपमा, 11वटा प्रश्नहरूका रूपमा म उपस्थित भएको छु भने जो सोह्र श्राद्धमा हामीले अघिल्लो दिनदेखि कस्तो प्रकारको कर्महरू गर्दै अगाडि बढ्नुपर्दछ। चन्द्रग्रहण लाग्दैछ भने जो प्रतिपदा तिथि हुनेहरूका लागि चन्द्रग्रहणको दिन एकसाके बस्नुपर्दछ भने त्यो एकसाके कसरी अगाडि बढ्ने, सोह्र श्राद्धभरि कसरी रहने, कुन नियमहरूलाई पालना गर्ने, के खाने के नखाने र श्राद्धमा चाहिने अत्यन्त आवश्यक वस्तुहरू के के छन्, पूजा सामग्रीहरू के के छन्, पितृकार्यमा यो जुन श्राद्धमा हामीले कस्ता प्रकारका भाँडा प्रयोग गर्ने, कस्ता भाँडाहरू प्रयोग गर्नु हुँदैन, श्राद्ध गर्ने उत्तम स्थान कहाँ हो, हामीले भाँडामा बसिरहेका छौँ भने त्यस्तो अवस्थामा हामीले कुन ठाउँमा गएर अथवा कसरी श्राद्ध गर्ने, यी श्राद्धकर्ता विदेशमा छन् भने कसरी यो श्राद्धको कर्मलाई अगाडि बढाउने, श्राद्ध कति बजे गर्ने, कता फर्केर गर्ने, एकसाकी र श्राद्धको दिनमा विशेष हामीले ध्यान दिनुपर्ने कुराहरू र हामीले यस दिनमा के के कर्महरू गर्नुपर्दछ, श्राद्धको समयमा रजस्वला भए, गर्भवती भए हामीले कसरी श्राद्धलाई अगाडि बढाउने अथवा श्राद्ध कहिले गर्ने, तिथि रोकिएको अवस्थामा, जुठो सूतक भएको अवस्थामा यदि तिथि नै थाहा छैन भने त्यस्तो अवस्थामा श्राद्ध कहिले गर्ने भन्ने यावत कुराहरू सम्पूर्ण जिज्ञासाहरूलाई लिएर म उपस्थित भएको छु। म आचार्य नारायण खनाल। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल भने यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। कहिलेदेखि कहिलेसम्म यो सोह्र श्राद्ध रहेको छ त भन्दा 2082 साल भदौ महिनाको 23 गते सोमबारदेखि असोज महिनाको 5 गते आइतबारसम्म, अङ्ग्रेजी मितिअनुसार 2025 सेप्टेम्बर 8 तारिकदेखि 21 तारिकसम्म रहने यो सोह्र श्राद्धको दिनहरू रहेका छन् भने यस दिनमा हामीले पितृलाई प्रसन्न बनाउनका निमित्त उत्तम समय रहेको छ भने पितृहरूको पक्ष रहेको छ, पितृहरूको यो पर्व रहेको छ भने यस समयमा यी जति पनि मैले बताउनेवाला छु ती कर्महरू गर्दै गइयो भने हाम्रा पितृदोषहरू नाश भएर जान्छन्। पितृदोष छन् भने पनि ती पितृदोषहरू हटेर जान्छन् र यी कर्म गर्नाले पितृदोषबाट मुक्त हुन सकिन्छ। पितृ प्रसन्न भएर यी कर्महरू गर्नाले पितृ प्रसन्न भएर आफ्ना सन्ततिलाई अपार आशीर्वाद दिनुहुन्छ। धन सम्पत्ति, मान प्रतिष्ठा, सुख समृद्धि, सुख शान्तिहरू प्रदान गर्नुहुन्छ, पद प्रतिष्ठाहरू प्रदान गर्नुहुन्छ आफ्ना पितृहरूले भने यस्तो कर्म रहेको छ भने आउनुहोस् जुन 11वटा बुँदाहरू छन् ती बुँदाहरूमध्ये पहिलो बुँदालाई बाट प्रारम्भ गरौँ भने सोह्र श्राद्धमा अघिल्लो दिन गर्ने कर्महरू के के रहेका छन् भने सर्वप्रथम हामीले सोह्र श्राद्धको अघिल्लो दिनमा घरको सरसफाइ गर्नुपर्दछ। लसुन प्याजहरू छन् भने घरमा पनि नदेखिने ठाउँमा लुकाएर राख्नुपर्दछ, बाहिरबाट नदेखिने त्यस्तो प्रकारको ठाउँमा राख्ने। श्राद्ध अधिकार भएका व्यक्तिले जसले श्राद्ध गर्दै हुनुहुन्छ, जसो श्राद्धमा प्रवृत्त भएको छ अथवा मातापिता हुनुहुन्न भने त्यस्ता व्यक्तिहरूले यस दिनमा मुण्डन गर्नुपर्दछ। नङ काट्ने र जनै फेर्ने, शुद्ध स्नान आदि गरेर जनै फेर्ने, शुद्ध रहने, यस दिनदेखि नै शुद्ध रहनु पर्दछ यो सोह्र श्राद्धभरि भनेर बताइएको छ। अनि यस दिनदेखि माछा मासु, लहसुन प्याज नखाने, मदिरा नपिउने र अनेक प्रकारका अखाद्य वस्तुहरू नखाएर शुद्ध सात्विक भएर अघिल्लो दिनदेखि नै सोह्र श्राद्ध लाग्नभन्दा अघिल्लो दिनदेखि नै बस्नु पर्दछ। त्यस्तै प्रकारले 2 नम्बरमा के रहेको छ त भन्दा भदौ 22 गते चन्द्रग्रहण लाग्दैछ भने जसको प्रतिपदा तिथि छ भने ती व्यक्तिहरूले चन्द्रग्रहणको दिनमा एकसाके गर्दै हुनुहुन्छ भने एकसाकेलाई कसरी अगाडि बढाउने त, एकसाके कसरी गर्ने भन्ने दोस्रो प्रश्न रहेको छ भने यो प्रश्नमा जसको प्रतिपदा तिथि रहेको छ भने श्राद्ध छ भने उहाँहरूले पूर्णिमाको दिनमा आफ्नो नित्य कर्म गर्नुपर्दछ। ग्रहणको सूतक 1:11 आरम्भ हुने गर्दछ भने हजुरहरूले त्योभन्दा 1:11 अगाडि नै हजुरले बिहान उठेर स्नान आदि गर्ने, शुद्ध हुने, त्यसपछि गएर केश मुण्डन गर्ने, कपाल काट्ने कामहरू गर्नुपर्दछ र हजुरले यस समयमा कपाल काटेर स्नान आदि भएर शुद्ध भएर जनै फेर्ने र हजुरले जुन एक भोजन गर्नुहुन्छ त्यो एकछाक भोजन हजुरले 1 बजेभन्दा पहिले नै गरिसक्नु पर्दछ र यी सबै कामहरू 1 बजेभन्दा अगाडि सकेर हजुर नित्य रूपमा जो आनन्द रूपमा एकछाकीको रूपमा हजुर दिनभरि बस्न सक्नुहुन्छ। त्यस्तै प्रकारले तेस्रो नम्बरको प्रश्न के रहेको छ भने, जिज्ञासा के रहेको छ भन्दा सोह्र श्राद्धभरि हामी कसरी रहने त? श्राद्धकर्ता छौँ, हामीले सोह्र श्राद्धमा श्राद्ध गर्दैछौँ भने कसरी रहनु पर्दछ त भन्दा सोह्र श्राद्धको अघिल्लो दिनदेखि शुद्ध रहने, मुण्डन गर्ने, नङ काट्ने, घरमा भएका अशुद्ध वस्तुहरू नदेखिने ठाउँमा राख्ने, घरको सरसफाइ गर्ने, सोह्र श्राद्धभरि शुद्ध सात्विक रहने, माछा मासु लसुन प्याज नखाने, भान्टा लौका चिचिन्डो नखाने, यी मदिरा र नपिउने र अरूसँग द्वेष भाव नराख्ने, अरूलाई तुच्छ वचन नबोल्ने, अरूलाई मन दुख्ने खालको त्यस्तो बाणीहरू हामी बोल्नु हुँदैन। यो सोह्र श्राद्धभरि नै यी नियमहरू पालना गर्नुपर्दछ जसले पितृलाई प्रसन्न बनाउन चाहनुहुन्छ भने यस्तो प्रकारका यी विधिहरू रहेका छन्। भने सोह्र श्राद्धमा हजुरहरूको कुनै पनि उत्सव आउँदैछ भने, जस्तो जन्मोत्सव आउँदैछ, कसैको बर्थडे आउँदैछ, कसैको एनिभर्सरी आउँदैछ, वैवाहिक वर्षगाँठ आउँदैछ भने यस्तो समयमा धेरै होहल्ला गर्ने, सबै धेरै मान्छेहरूलाई बोलाउने, अनेक प्रकारका मांसाहारहरू गर्ने, मासु ल्याउने, पकाउने, खुवाउने यी कर्महरू गर्नु हुँदैन। किनभने यो समय भनेको त पितृहरू हाम्रा घरमा आउने समय हो, पितृपक्षको समय हो। पितृहरू आएर हाम्रो घरमा वरिपरि बसिरहनु भएको हुन्छ, हेरिरहे मेरा सन्ततिहरूले कसरी कर्महरू गर्दैछन्, हाम्रा प्रति कति श्रद्धा छ भनेर हेरिरहनुहुन्छ। राम्रो काम गरियो भने पितृहरू प्रसन्न भएर हामीले आशीर्वाद दिएर जानुहुन्छ। यदि हामीले नराम्रा उच्छृङ्खल कर्महरू गरियो भने पितृहरू रुष्ट भएर श्राप दिएर जानुहुन्छ भनेर बताएको छ। त्यसैले यो समयमा हामीले शुद्ध सात्विक भएर बर्थडे मनाइँदैछ, वैवाहिक वर्षगाँठ एनिभर्सरीहरू मनाइँदैछ भने पनि सात्विक भावले मनाऊ। हामीले गाईलाई गएर चारा खुवाउने, दिनदुखीहरूको सहयोग गर्ने, यी प्रकारका कर्महरू गरेर हामीले आफ्नो जन्मदिन अथवा वैवाहिक वर्षगाँठका यी शुभ कर्महरू उत्सवहरूलाई हामीले मनाउनु पर्दछ। भने यस्तो प्रकारले जब पितृलाई प्रसन्न बनाउनका निमित्त र पितृ यदि रुष्ट भयो भने हामीलाई श्राप दिनुहुन्छ भने पितृलाई प्रसन्न गराउन यी कर्महरू हामीले गर्नुपर्दछ। अनि भने जब यस समयमा अनेक प्रकारका खानेकुराहरू जो अखाद्य वस्तुहरू छन् ती अखाद्य वस्तुहरू पनि हामीले खानु हुँदैन। र यदि हजुरहरू विदेशमा हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले यो 16 दिनसम्म हजुरहरू बस्न सम्भव नभए तापनि हजुरको जुन तिथि छ, बुवाको तिथि छ, त्यो तिथिको जुन श्राद्धको दिन छ त्यो श्राद्धको दिन र अघिल्लो दिन जुन एकछाकेको दिन छ यो 2 दिन भने शुद्ध र सात्विक भएर बस्नुपर्दछ। अरू दिनमा यदि सकिएन भने पनि हामी क्षमा प्रार्थना गर्दै हामीले यो अगाडि बढाउनु पर्दछ। यो सोह्र श्राद्धको दिनहरूमा यसरी बिताउनु पर्दछ, यी नियमहरू पालना गर्नुपर्दछ। त्यस्तै प्रकारले 4 नम्बरमा गएर के प्रश्न रहेको छ, के जिज्ञासा रहेको छ त भन्दा श्राद्धमा चाहिने अति आवश्यक वस्तुहरू के के रहेका छन् र पूजा सामग्री अति नै आवश्यक पूजा सामग्रीहरू के के छन् भन्ने विषयमा यहाँ चर्चा गरौँ। सर्वप्रथम हामीले श्राद्धमा अति आवश्यक चाहिने वस्तुहरू यस प्रकार छन्। गाईको गहुँत चाहिन्छ, गोबर चाहिन्छ, दुध, दही, घिउ चाहिन्छ। जुन यी 5वटा वस्तुद्वारा पञ्चगव्य निर्माण गरिन्छ, जसलाई पान गर्नाले हाम्रो देह शुद्धि हुन्छ भनिएको छ भने पञ्चगव्य चाहियो। त्यसपछि मह चाहिन्छ, सक्खर चाहिन्छ। यस दिनमा हामीले चिनीको प्रयोग नगरेको राम्रो हुन्छ। र केसरी चाहिन्छ, चन्दन चाहिन्छ, जौ चाहिन्छ, तिल चाहिन्छ, सेतो अक्षता चाहिन्छ, कुश चाहिन्छ, सेता पहेँला फुलहरू चाहिन्छ, फलफुलहरू चाहिन्छ, दुईवटा कर्मपात्र चाहिन्छ, एउटा विश्वदेवलाई र एउटा पितृहरूका निमित्त भनेर एउटा अर्घपात्र चाहिन्छ, खगोतो चाहिन्छ, गङ्गाजल चाहिन्छ, तर्पण दिनको लागि एउटा पात्र चाहिन्छ, बालुवा अथवा माटो चाहिन्छ पिण्डदान गर्नको लागि, वेदी बनाउनको लागि भने पिण्ड निर्माण गर्नको लागि एउटा पात्र चाहियो, सेतो वस्त्र चाहिन्छ पितृलाई चढाउन, जनै सुपारी चाहिन्छ, पानको पत्ता चाहिन्छ, पकवान रोटीहरू हामीले निर्माण गरेर र मासको जुन दालद्वारा निर्माण गरिएको जुन फुरौला हुन्छ त्यो फुरौला आदि बनाउन पर्छ। पितृलाई अति नै प्रिय मानिएको छ। विष्णु पादुका आदि लिएर हामीले भगवानलाई स्मरण गर्दै गर्दै यो श्राद्धलाई गर्न सकिन्छ। पञ्चपात्र लिनुपर्दछ आचमन गर्नका निमित्त, धुना टपरीहरू चाहिन्छ, कपुर धूप बत्ती चाहिन्छ, तुलसी राख्नु पर्दछ भने पिण्डमा तुलसीभित्र राखेर हामीले बाहिरबाट ढाकेर यदि पिण्डदान गरियो भने पितृहरू अत्यन्त मुक्ति हुन्छन् भन्ने बताइएको छ र पितृहरू अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। त्यस्तै प्रकारले यस दिनमा विशेष गरेर चाहिने छुटाउनै नहुने चिज भनेको के रहेको छ त भन्दा यो प्रकारको रहेको छ। छोरीको छोरो तोरीको साग, अदुवाको अचार पितृको भाग, सालको टपरी बुहारीको हात, मसिना चामल घिउसँग भात भनिएको छ। त्यसैले छोरीको छोरो भनेको भान्जा भान्जीहरूलाई बोलाउनु पर्दछ, ज्वाइँ चेलाहरूलाई बोलाउनु पर्दछ, तोरीको साग निर्माण गर्नुपर्दछ, अदुवाको अचार निर्माण गर्नुपर्दछ जसलाई पितृलाई अत्यन्त प्रिय लाग्ने गर्दछ। सालको टपरीमा राखेर बुहारीद्वारा दिनुपर्दछ। सिधा अन्नदानहरू बुहारीलाई खोज्छन् पितृहरूले भने बुहारी त्यहाँ उपस्थित भएर बुहारीले अनेक प्रकारका कर्महरू गर्दै त्यहाँ श्राद्धमा लाई अगाडि बढाउनु पर्दछ र यस्तो प्रकारले बताइएको छ। र भनिन्छ नझर्की गर्नु घरमा काम, धन दौलत बढ्छ चल्नेछ नाम भनिएको छ। पनि यस दिनमा हामी शान्त स्वभाव भएर झर्किनु हुँदैन, रिसिनु कराउनु हुँदैन। यस दिनमा घरका जुन श्राद्धहरूका कामहरू कर्ममा निस्वार्थ भावले आनन्दपूर्वक हामी कर्ममा लाग्नु पर्दछ, जसको कारणले धन दौलत बढ्दछ, आफ्नो मान प्रतिष्ठाहरू बढ्ने गर्दछ पितृको प्रसादले भने यस्ता प्रकारका वस्तुहरू बताइएको छ। त्यस्तै प्रकारले 5 नम्बरमा के रहेको छ त भन्दा पितृ कार्यमा श्राद्धमा कस्ता भाँडाहरू प्रयोग गर्ने, कस्ता भाँडा प्रयोग गर्नु हुँदैन भनिएको छ भने प्लास्टिकका भाँडाहरू यस समयमा पितृको कर्ममा श्राद्ध आदि कर्ममा प्लास्टिकका भाँडाहरू प्रयोग गर्नु हुँदैन, अनि स्टिलका भाँडाहरू प्रयोग गर्नु हुँदैन, फलामका भाँडाहरू प्रयोग गर्नु हुँदैन। हामीले यस दिनमा कस्ता भाँडा के का भाँडा प्रयोग गर्ने त भन्दा अझ सम्पन्न छौँ भने सुनका भाँडा, चाँदीका भाँडा, पित्तलका भाँडा, तामाका भाँडा हामीले चलाउनु पर्दछ यो पितृ कार्यमा। होइन भने हामीले टपरीहरू पनि, सालको टपरी पनि अत्यन्त शुद्ध मानिन्छ, सालको टपरीहरू हामीले प्रयोग गर्न सक्दछौँ भने यस्तो प्रकारका वस्तुहरू हामी प्रयोग गर्न सक्दछौँ। यदि सम्भव नभए, यदि विदेशमा छौँ, त्यस्तै स्थानमा छौँ भने पनि जस्तो त्यहाँ परिस्थितिमा जस्तो पात्रहरू भेटिन्छ त्यही अनुसारले हामीले जुन कृत्रिम दुना टपरीहरू हुन्छन्, अहिले त मिसिनद्वारा निर्माण गरिएका भने त्यस्ताद्वारा पनि बाट पनि हामीले कर्म चलाउन सक्दछौँ। तर हामीले कर्म चाहिँ छोड्नु हुँदैन, जसरी भए तापनि जहाँ जस्तो सम्भव छ त्यही अनुसारले कर्म गर्नुपर्दछ भने यस्तो प्रकारको बताइएको। त्यस्तै प्रकारले छैटौँ नम्बरमा 6 नम्बरको जिज्ञासा के रहेको छ त भन्दा श्राद्ध कहाँ गर्ने, भित्र गर्ने अथवा बाहिर गर्ने, भाँडामा बस्नेहरूले के गर्ने, यदि भाडामा छन्, आफ्नो घरमा बसिरहेका छन्, अर्काको घरमा बसिरहेका छन्, त्यस्ता स्थानमा त्यस्तो अवस्थामा के गर्ने भनिएको छ। विशेष गरेर श्राद्ध कहाँ गर्ने त, कुन कहाँ गर्दा श्राद्ध अति नै उत्तम मानिएको छ भनेर भन्दा विशेष गरेर हामीले जुन हाम्रो मूल घर छ, सबैभन्दा सबैजना बस्ने अथवा पहिल्यैदेखिको जुन पुरानो घर छ त्यो मूल घरमा गएर हामीले श्राद्ध गर्नुपर्दछ सम्भव भएसम्ममा। महालय श्राद्ध बताइएको छ। महालय श्राद्ध हामीले घरमै गर्नुपर्दछ। यो जुन सोह्र श्राद्धको श्राद्ध छ, यो सोह्र श्राद्धको श्राद्धलाई महालय श्राद्ध भनिन्छ भने यो महालय श्राद्ध घरमै गर्नुपर्दछ, घरमै गरेको उत्तम मानिन्छ भने यदि हजुरको घरमा यदि वास्तु गरिएको छैन भने हामीले त्यो घरभित्र गर्नु हुँदैन, बाहिर निस्केर तुलसीको मोठ समीपमा गएर हामीले त्यो श्राद्धको कर्मलाई अगाडि बढाउन सक्दछौँ भने यदि हामी भाडामा बसिरहेका छौँ, अर्काको घरमा बसिरहेका छौँ भने हामीले घरबेटीसँग भनेर मैले यसरी यसरी कर्म गर्दैछु, मलाई यो स्थान प्रदान गर्नुहोला भनेर त्यहाँ अलिकति निग्रह गरेर यो केवल केही समयको लागि यो स्थान मेरो भयो भनेर अलिकति केही पैसाहरू दिएर हामीले निग्रह गरेर त्यो स्थान आफ्नो बनाएर हामी त्यो ठाउँमा घरबेटीको आज्ञा पाएर हामीले त्यहाँ गर्न सक्दछौँ। यदि त्यो पनि सम्भव भएन भने हामीले कुनै तीर्थहरूमा गएर, हामीले नदीको किनारमा गएर पनि यो श्राद्धको कर्मलाई अगाडि बढाउन सक्दछौँ भने हामीले विशेष गरेर त यो भरिसके घरैमा आफ्नै घरमा गर्दा अति उत्तम हुने गर्दछ। र कुनै पनि सम्भव भएन भने हामीले कर्म लोप हुन त दिनु हुँदैन, कर्म त गर्नुपर्दछ, जसरी सम्भव हुन्छ त्यसरी नै कर्मलाई अगाडि बढाउनु पर्दछ भने यस्तो प्रकारको यो छैटौँ नम्बरमा बताइएको छ भने सातौँ नम्बरमा गएर के बताइएको छ भने यदि श्राद्धकर्ता विदेशमा हुनुहुन्छ भने त्यस्ता व्यक्तिले कसरी त्यो श्राद्धको कर्मलाई अगाडि बढाउने भनेर बताएको छ सातौँ नम्बरमा। भने यदि दाजुभाइहरू भए श्राद्ध गर्ने अरू दाजुभाइहरू हुनुहुन्छ भने, आफू विदेशमा छन् भने त्यस्तो अवस्थामा आफू शुद्ध सात्विक हुने, एक साकेको दिनमा श्राद्धको दिनमा शुद्ध सात्विक भएर बस्ने र एक साके बार्ने र उता आफ्ना दाजुभाइहरूले श्राद्ध गर्दछन्, जुन बेलामा श्राद्ध गर्छन् जब श्राद्ध सकिसकेपछि उता श्राद्ध सकियो भनेपछि भोजन बनाउने, भोजन शुद्ध सात्विक भोजन ग्रहण गर्ने गर्नुपर्दछ। यदि तपाईँ विदेशमा हुनुहुन्छ, दाजुभाइ अरू अरू कोही हुनुहुन्न, श्राद्ध गर्ने मान्छेहरू हुनुहुन्न भने यदि विदेशमा पनि अब गुरुहरू पाइनुहुन्छ भने गुरुहरूसँग सम्बन्ध गरेर अथवा गुरुहरू कन्ट्याक्ट गरेर गुरुहरूलाई यदि बोलाएर श्राद्धको कर्मलाई अगाडि बढाउन सक्नुहुनेछ। यदि गुरुहरू पाइनुहुन्न, गुरुहरू हुनुहुन्न, त्यस्तो अवस्थामा भने अब शुद्ध सात्विक हुने, एक साकी बस्ने, बिहान उठेर स्नान आदि गर्ने, पितृलाई स्मरण गर्दै गर्दै अनि पितृलाई सम्झिने, हे पितृदेव हजुरको मैले यो कर्म गर्न असमर्थ भएँ त्यसैले भनेर सिधान्न एकजनालाई पुग्ने जुन भोजन एकजनालाई भोजन गर्न पुग्ने जति सामग्रीहरू हुन्छन् ती सामग्रीहरू बनाएर हजुरले कसैलाई दिन सक्नुहुन्छ, अब त्यहाँबाट सिधा दान गर्न सक्नुहुन्छ भने यस्तो प्रकारले गर्दा पनि पितृ प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। पितृलाई स्मरण गर्नु पर्यो, श्रद्धा भावले गर्नु पर्यो त्यो पनि भने श्राद्ध यो प्रकारको यदि गरियो भने पनि पितृहरू अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। भने यस्तो प्रकारले सिधान्न दान आदि गर्नाले र यदि घरमा श्रीमती आमाहरू कोही हुनुहुन्छ भने उहाँहरूले पनि यताबाट आफ्ना पितृहरूको नाममा कर्महरू गरिदिने र आफूले पनि उता गरिदिनाले पनि पितृ प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। त्यस्तै 8 नम्बरमा गएर के बताइएको छ भने श्राद्ध कति बजे गर्ने र कता फर्केर गर्ने भन्ने विषयमा यहाँ चर्चा गरिएको छ। भने नियम बताइएको छ, पूर्वाह्ने दैविकम श्राद्धम अपराह्ने तु पार्वणम एको दिष्टन्तु मध्याह्ने प्रातर्वृत्ति निमित्तकम भनिएको छ। श्राद्ध गर्दा हामीले कुन समयमा कति बजे गर्नुपर्दछ यो सोह्र श्राद्धको, जसलाई मालय श्राद्ध भनेको जुन मालय श्राद्ध छ, यो श्राद्ध कति बजे गर्ने त भन्दा बिहानमा नान्दी श्राद्ध आदि कर्म गर्नुपर्दछ जुन दैविक कार्यको लागि गरिन्छ भनेर बताइएको छ। र अपराह्नमा पार्वण श्राद्ध गर्नुपर्दछ भनिएको छ। अपराह्न भनेको 1 बजे पछिको समयमा हामीले पार्वण श्राद्धलाई गर्नुपर्दछ, जुन सोह्र श्राद्धको श्राद्ध गरिन्छ भने यो श्राद्ध 1 बजेको समयमा गर्नुपर्दछ भनेर यहाँ नियम बताइएको छ। त्यस्तै प्रकारले एकदिष्ट श्राद्ध भनेको चाहिँ मृत तिथि भएको जुन मृत तिथि छ त्यो तिथिमा गरिने श्राद्धलाई एकदिष्ट श्राद्ध भनिन्छ भने यो श्राद्ध भने मध्याह्न 11-12 बजेको समयमा गर्नुपर्दछ भने यो यी कर्महरू पितृको प्रसन्नताका निमित्त यी कर्महरू गर्नुपर्दछ। भने श्राद्ध गर्दा कता फर्केर गर्ने त भन्दा श्राद्ध गर्दा श्राद्ध गर्ने जुन कर्ता छ त्यो कर्ता दक्षिण मुख गरेर बस्नुपर्दछ, दक्षिण फर्केर बस्नुपर्दछ र दक्षिण फर्केर पितृ कार्यलाई गर्नुपर्दछ भनेर बताइएको छ। त्यस्तै प्रकारले 9 नम्बरमा के रहेको छ त भन्दा एक साकी र श्राद्धको दिनमा के के कर्महरू गर्नुपर्दछ भनेर बताइएको छ। एक साकीको दिनमा बिहान उठेर स्नानादि कर्म गर्ने, नित्य कर्म सकेर यदि पञ्चायतन देवताहरूको पूजा गरिँदैछ भने पूजा गर्ने, शालग्राम भगवानको पूजा गर्ने। पूजा गर्दा हामीले रातो वस्तुहरू प्रयोग गर्नु हुँदैन, जस्तो प्रकारले अबिर रातो फुलहरू चढाउनु हुँदैन। यस दिनमा एक साकीको दिनमा पहेँलो चन्दन पहेँलो पुष्पहरूद्वारा हामीले पूजा गर्नुपर्दछ र त्यसपछि पूजा गरिसकेपछि फेरि शुद्ध भएर हामीले श्रद्धा भावले कर्ताले कपाल काट्नु पर्दछ। जसले श्राद्ध गर्ने हो भने त्यो व्यक्तिले कपाल काट्ने, स्नान आदि गर्ने, जनै फेर्ने इत्यादि कर्महरू गर्नुपर्दछ र सूर्यास्तभन्दा पहिले नै एक साक भोजन गर्नुपर्दछ र शुद्ध सात्विक भावले बस्नुपर्दछ। यस दिनदेखि नै लसुन, प्याज, मांस मदिरा आदि सबै कुरालाई त्यागेर बस्नुपर्दछ भने शुद्ध भएर बस्ने र श्राद्धको दिनमा भने सबैजना आफ्ना बन्धुबान्धवहरूलाई बोलाउने, आफ्ना दाजुभाइहरू सबै एकट्ठा भएर एक जम्मा भएर छोरी ज्वाइँहरूलाई बोलाउने, भान्जा भान्जीहरूलाई बोलाउने, सबैलाई बोलाउने, बोलाइसकेपछि दाजुभाइहरू जम्मा हुने, छुट्टिएको भए अलग अलग श्राद्ध भइहाल्छ र छुट्टिएको छैन भने सबैजना एक ठाउँमा एकजुट भएर बस्ने, श्रद्धा भावले श्राद्ध गर्ने। यो मालय श्राद्धमा पिण्डदान गर्दा हामीले पकाएर पिण्डदान गर्नुपर्दछ।
पायसको पिण्डदान गर्नुपर्दछ। यो एकदम ध्यान दिने कुरा हो। भने केही भएन, यदि त्यस्तो अवस्था छैन, अब अर्कै ठाउँमा हामी गएका छौँ अथवा तीर्थमा गएका छौँ, त्यस्तो स्थानमा छ, पकाउन सम्भव छैन भने हामीले एकदम विकल्पको रूपमा मात्र जौको पिठो दिने होइन भने नियम के रहेको छ भन्दा यो सोह्र श्राद्धको श्राद्ध जसलाई मालय श्राद्ध भनिन्छ, यस श्राद्धमा भने पायसकै चामलको खिर बनाएर पिण्डदान गर्नुपर्दछ भनेर बताइएको छ। त्यसैले यो प्रकारको कर्महरू गर्नुपर्दछ। पिण्ड दिँदा समान आकारको पिण्ड दिनुपर्दछ। कसैले कसैले गर्छन् नि आफ्ना पितृहरूलाई ठुला, अरूको उता मावलकालाई साना गर्ने त्यस्ता गर्दछन्, त्यस्तो प्रकारको गर्नु हुँदैन। सबै पितृहरूलाई समान रूपको पिण्डदान गर्नुपर्दछ भनेर बताइएको छ। र पिण्डदान गरिसकेपछि पिण्ड सेलाउने क्रममा चाहिँ पिण्ड विसर्जन गरिन्छ, सेलाउन गइन्छ नि त्यो बेलामा यदि सम्भव छ भने गाईलाई खुवाउने त्यो पिण्ड, यदि त्यो पनि सम्भव छैन भने नदीमा बगाइदिने, त्यो पनि सम्भव भएन भने पुर्ने पनि कहीँ कहीँ चलन रहेको छ भने यो प्रकारले श्राद्धको दिनलाई अति परम पावन बनाउन सकिन्छ। त्यस्तै प्रकारले 10 नम्बरमा गएर श्राद्धको समयमा यदि रजस्वला भए के गर्ने र गर्भवती भए के गर्ने भने धेरै दाजुभाइहरू हुनुहुन्छ र जसको श्रीमती रजस्वला भएको भने उहाँ श्राद्धमा नबस्ने, अरू दाजुभाइहरूले श्राद्धको कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ, श्राद्ध अरूले गर्न सक्नुहुन्छ। र जसको श्रीमती रजस्वला हुनुभएको छ उहाँ भने अलगै बस्ने र उहाँले एकछाकेहरूको कर्महरू गर्ने र श्राद्धको दिनमा पनि उहाँले अरूहरूले दाजुभाइहरूले कर्म गर्नुहुन्छ, उहाँ छेउमा बसेर शुद्ध सात्विक भएर बस्नु पर्दछ। र त्यस दिन एकसाकी सम्पूर्ण विधिहरू त श्राद्ध गर्नु नै पर्दछ। र रोकिएको जुन श्राद्ध छ अथवा रजस्वला एक्लै हुनुहुन्छ, एकजना छोरा हुनुहुन्छ र श्रीमती रजस्वला हुनुभयो भने त्यस्तो अवस्थामा भने उहाँहरूले त्यो दिन जुन श्रीमतीको 7 दिन पुग्दछ रजस्वला भएको, त्यो 7 दिनको दिनमा एकसाकी गरेर भोलिपल्टलाई श्राद्ध गर्न सकिन्छ अथवा औँसीको दिनमा श्राद्ध गर्न सकिन्छ भनेर बताइएको छ। त्यस्तै प्रकारले यदि जुन श्राद्ध रोकिन्छ भने त्यस्तो अवस्थामा पञ्चमी, अष्टमी, एकादशी, द्वादशी, औँसी पारेर पनि गर्न सकिन्छ भने जो गर्भवती नारीहरू हुनुहुन्छ त्यस्तो अवस्थामा भने श्रीमान श्राद्धमा बस्न मिल्दैन। दाजुभाइ हुनुहुन्छ भने दाजुभाइले श्राद्ध गर्नुपर्दछ। यदि दाजुभाइहरू हुनुहुन्न भने उहाँले सिधान नगरेर एकसाकको विधिलाई नियम पालना गरेर र श्राद्धको दिनमा सिधान्न दान आदि गरेर श्राद्धलाई परिपूर्ण पितृलाई क्षमा याचना गर्दै, पितृ सबैले थाहा छ पितृलाई यस्तो अवस्था छ भनेर पितृसँग क्षमा प्रार्थना गरेर अनि सिधान्न दान गर्न सक्नुहुन्छ भने त्यस्तै प्रकारले अब 11 नम्बरमा के रहेको छ भन्दा तिथि रोकिए, जुठो सूतक भए, तिथि थाहा नभए कहिले गर्ने त श्राद्ध? तिथि रोकिएको छ, जुठो सूतक परेर रोकियो अथवा तिथि नै थाहा छैन भने त्यस्ता व्यक्तिहरूले कहिले तिथि गर्ने त भन्दा यदि तिथि रोकिएको छ भने जुठो कहिलेसम्म छ त्यो जुठो सकिने बित्तिकै हामी त्यो श्राद्ध एकसाकी बसेर श्राद्ध गर्न सक्दछौँ। शुद्ध भएपछि औँसीको दिनमा पनि श्राद्ध गर्न सक्दछौँ। र यदि जसको जुठो सूतक भएका छन् त्यो अवस्थामा औँसीको दिनमा गर्ने र जसको तिथि थाहा छैन तर श्राद्ध गर्न खोज्नु भएको छ भने त्यस्ता व्यक्तिहरूले पनि औँसीको दिनमा श्राद्ध गर्नुपर्दछ भने यस्तो प्रकारको विधिहरू बताइएको छ भने यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला, सबै समक्ष जाओस् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।